NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कांग्रेस एमाले गठबन्धन, नेपाल भारत सम्बन्धको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, प्रवक्ता, पूर्व परराष्ट्र मन्त्री र अर्थमन्त्री डाक्टर प्रकाश शर्मा। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
कांग्रेस एमाले गठबन्धन दरारमा, समस्यामा खटपट सुरु भयो, कारण के हो आज एकदम स्पष्ट रूपमा बताउनुहोस् त।
त्यस्तो केही पनि छैन। आज भर्खर हाम्रो पदाधिकारी, पूर्व पदाधिकारीको बिचमा सरकारमा बसेका मन्त्रीहरू, संयन्त्रमा बसेका साथीहरू, पार्टी सभापतिसहित संसदीय दलमा हामी बसेका थियौँ र उहाँहरूले एकदमै हाम्रो सौहार्दपूर्ण तरिकाबाट चलिराखेको छ, समस्या छैन र हामी काम पनि गरिराखेका छौँ भनेर प्रस्तुत हुनुभयो।
यो गठबन्धनमा कुनै समस्या छैन, कांग्रेस आज सुरक्षित छ, काङ्ग्रेसको हालत कन्तबिजोग भएन डाक्टर प्रकाश शर्मा?
काङ्ग्रेसको कहिले पनि कन्तबिजोग हुँदैन। यो अत्यन्त गहिरो जगमा उभिएको पार्टी हो। यो पार्टीले नेपालको इतिहासमा प्रजातन्त्रलाई संस्थागत गर्न मात्रै नभएर देश विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको पार्टी हो र अहिले एउटा विशिष्ट परिवेशमा हामी यो गठबन्धनमा छौँ र जुन हाम्रो संविधानको मिश्रित निर्वाचन प्रणाली छ, कुनै दलको पनि बहुमत नआउने अवस्था छ। त्यो अवस्थामा हामीले एकल सरकार चलाउन सक्ने परिस्थिति छैन। अरू दलसँग पनि सम्झौता गरेर सरकार चलाउनु पर्ने परिस्थिति छ। हामीले भने जस्तै, हामीले चाहे जस्तै सबै चिज हुन सक्दैन, तैपनि मलाई लाग्छ त्यहाँभित्र रहेर त्यहाँ सुझावहरू पनि आएछ नेतृत्व तहका साथीहरूको कि हामीले आफ्नो सुशासनको कुरामा, पर्फर्मेन्सको कुरामा र सम्पूर्ण राज्य संयन्त्रलाई एउटा प्रोफेसनलिजम, पार्टीगत हितभन्दा जनता र देशको हितमा केन्द्रबिन्दुमा राख्ने गरेर यो सरकार सञ्चालन हुनुपर्छ। त्यसमा अझ काङ्ग्रेसले जोडबल गर्नुपर्छ र जहाँ कमी कमजोरी छ ती कमी कमजोरीलाई कुन तहबाट त्यो कमी कमजोरी सिर्जना भएको हो त्यहाँ चाहिँ करेक्सन गर्नुपर्छ भन्ने किसिमको त्यहाँ सुझावहरू पनि आएको छ।
होइन, तपाईँको पार्टीको बैठक पदाधिकारीहरू बसेर, शीर्ष नेताहरू बसेर एउटा समीक्षा त गर्नुभएको छ, यो सरकार सङ्कटमा छैन भने तपाईँहरूको निष्कर्ष, कङ्ग्रेसको निष्कर्ष। तर बाहिर के चर्चा छ भन्दाखेरि कांग्रेस प्रधानमन्त्री केपी शर्मा ओलीसँगै सती जाँदैछ, कांग्रेस सकिँदैछ, यसको अस्तित्व राष्ट्रिय राजनीतिमा छैन।
अब नेपाली कांग्रेस पार्टीले कसैको उसमा सती जान्छ भनेर तपाईँ पत्याउनुहुन्छ? राजाले यसलाई सकाउन खोज्यो, हाम्रा नेताहरूलाई जेलमा हाल्यो, आफै सकियो। अन्य दलहरूले यसलाई चाहिँ कमजोर गर्न खोजे, नयाँ नयाँ स्वरूप र प्रवृत्तिमा प्रकट भए, आफै उभिन पाएको छैन, धराशायी भए। त्यसो हुनाले हामी कमजोर हुने अथवा हामी असै अरूको एजेन्डामा या अरूले जे भन्छन् त्यसैमा हामी समाहित हुने भन्ने प्रश्नै छैन। एउटा समझदारी छ, सम्झौता छ।
तर कम्युनिस्टहरूको तपाईँ आज पिछलगु भएको छ क्या काङ्ग्रेस डाक्टर साहब?
होइन भन्न त
कहिले प्रचण्डको पछि लाग्नुहुन्छ, कहिले केपी शर्मा ओलीको। देशको सबभन्दा ठुलो पार्टी आज प्रधानमन्त्री अरूलाई बनाइराख्नु परेको छ क्या।
अब त्यही त, अब यस्तो हो, अवश्य पनि यो निर्वाचन प्रणालीले जुन परिणाम ल्याएको छ, यद्यपि हामी सबभन्दा ठुलो पार्टी हो, सबभन्दा ठुलो पार्टी भएको हिसाबले अन्य दलले जुन पार्टीले सबभन्दा ज्यादा संसद सङ्ख्या छ, सबभन्दा ठुलो पार्टी जुन छ त्यसैको नेतृत्व हुनुपर्ने, बरु हाम्रो चाहिँ यो संवैधानिक व्यवस्था गर्नुपर्ने भयो कि यो अब कुनै दलको पनि बहुमत नआउने भयो कि हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो, प्रत्यक्षमै जानु पर्यो।
पहिला प्रचण्डको कहाँ थाप्नु, अहिले केपी शर्मा ओलीलाई कहाँ थापिरहनु भएको छ?
त्यो भएपछि ठुलो एउटै पार्टीले बहुमत ल्याउन सक्छ। त्यो नभइसकेपछि बरु हामीले चाहिँ संवैधानिक व्यवस्था के गर्न उपयुक्त हुन्छ भने जुन पार्टीको सबभन्दा ज्यादा सङ्ख्या संसदमा हुन्छ नेतृत्व चाहिँ त्यही दलले गर्नुपर्ने भन्ने।
त्यसो संविधान संशोधनमा तपाईँहरू यसबाट एउटा बुँदा पनि थप्दै हुनुहुन्छ, सबभन्दा ठुलो पार्टीले सरकारको नेतृत्व गर्ने अबको संविधान संशोधनको मूल एजेन्डा। डाक्टर साहब
त्यो त मैले भनिनँ, तर त्यो मलाई लाग्यो त्यो पो गर्नुपर्ने हो कि भन्ने मलाई अहिले चाहिँ लागिरहेछ।
तपाईँको बटम लाइन है, क्लियर कट विचार।
किनकि अब हामीले चाहिँ अब माओवादी पार्टीको हाम्रो सङ्ख्याभन्दा एक तिहाई मात्रै थियो, तैपनि उहाँहरूले के भन्नुभयो भने हामी नजोडी त बहुमत आउँदैन, बहुमत दिलाउने हो भने सरकारमा बस्ने हो भने प्रधानमन्त्री त हामीलाई दिनुपर्छ। त्यो अवस्थामा अहिलेको स्थिति के छ भने सबभन्दा ठुलो पार्टीले कम सङ्ख्या भएका पार्टीको नेतृत्व स्वीकार गर्नुपर्ने, नत्र सरकारै बनाउन नसक्ने, अरू मिल्दिने। त्यस्तो परिवेशमा अब एमाले पनि माओवादीको नेतृत्व स्वीकार गर्यो, उनीहरू पनि माओवादीभन्दा त ठुलो पार्टी थिए, होइन होइन।
तर के गर्ने, अहिले तपाईँले त केपी शर्मा ओलीलाई स्वीकार्नु भएको छ।
अब अहिले स्वीकार तर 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 फेरि
पहिला प्रचण्ड, अहिले केपी शर्मा ओली, पालै पालो हालो पालो कम्युनिस्टहरूको नेतृत्वमा देश छ डाक्टर साहब।
तर अब हामीले चाहिँ दोस्रो चरणमा त हाम्रो नेतृत्वमा चाहिँ सरकार बन्ने समझदारी पनि भएको छ नि,
त्यो समझदारी कार्यान्वयन हुन्छ, तपाईँलाई विश्वास छ?
कार्यान्वयन हुन्छ, हुनुपर्छ।
तपाईँले चिन्नुभएको केपी शर्मा ओलीले सिटिभी सत्ता छोड्नु होला?
अब यद्यपि हेर्नुहोस्, अब कङ्ग्रेसको ट्र्याक रेकर्ड चाहिँ त्यसमाथि पनि हाम्रो पार्टी सभापतिको ट्र्याक रेकर्ड चाहिँ के छ भने बोलेको कुरा पुरा गर्नुपर्छ। हामीले एउटा चाहिँ नैतिक धरातलमा बोलेको कुराबाट ब्याक हुनुहुन्न, बोलिहाल्यौँ, समझदारी गरिहाल्यौँ, त्यसमा अडिग हुनुपर्छ, नाफा भए पनि घाटा भए पनि भन्ने त्यो किसिमको ट्रेनिङबाट आएको पार्टी। अब अन्य पार्टीहरूको हकमा अब एउटा लक्ष्य निर्धारण गर्ने, त्यो लक्ष्यमा पुग्नलाई जुनसुकै विधि अपनाउन पनि सकिने भन्ने किसिमको मान्यता माओवादी पार्टीको पनि अरू पार्टीहरूको पनि नभएको होइन। तथापि मलाई लाग्छ सबैले हन्डर खाइसकेको अवस्थामा यसपालि त्यस्तो नहोला, त्यस्तो हुँदैन भन्ने हाम्रो विश्वास।
त्यसो भए मलाई के बताउनुहोस् भने आज तपाईँहरू सबै नेताहरू बसेर छलफल गर्नुभयो सरकार सञ्चालनको बारेमा, अहिलेको अवस्थाको बारेमा, राजनैतिक घटनाक्रमको बारेमा। शीर्ष नेताहरू सबै हुनुहुन्थ्यो आजको बैठकमा। आजको बैठकमा वर्तमान गठबन्धन तोड्नुपर्छ, भत्काउनुपर्छ भन्ने आवाज उठेन? ठ्याक्कै भन्नुहोस् है।
त्यो छैन, होइन, यसमा बरु अझ करेक्सन गर्नुपर्ने, करेक्सन गर्नुपर्छ। जस्तो संविधान संशोधनको विषय भनेका छौँ, प्रधानमन्त्रीले 87मा के भन्नुभयो, त्यही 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 सुन्नु न, त्यही त त्यसकारण चाहिँ यो के किन यस्तो भयो, यस्ता कुराहरू उठे।
87मा गर्ने अहिले गर्न सकिँदैन डाक्टर साहब, संविधान संशोधन असम्भव।
तर त्यहाँ कुरा के पनि आयो भने संविधान संशोधनमा सरकार गम्भीर छ, चाँडै कार्यदल बनाएर काम अगाडि बढाइहाल्ने निष्कर्षमा सरकार चाहिँ पुगेको छ भनेर पनि ब्रिफिङ भएको छ। अब त्यो अनुसार अगाडि बढ्छ।
मन्त्रीहरूले के भने, मन्त्रीहरूले काम गर्न पाएका छन्, प्रधानमन्त्रीले हस्तक्षेप गर्नु भएको छैन? ठ्याक्कै भन्नुहोस् है, सत्य कुरा बोल्ने मान्छे तपाईँ आज कुरा नलुकाउनुहोस् है, खुलासा गर्नु, जनता जान्न चाहन्छन्।
अब हेर्नुहोस्, अब कुरा के हो भने अहिले आफ्नो जिम्मेवारी जुन जुन मन्त्रीहरूले लिनुभएको छ, हामीले आफ्नो जिम्मेवारीलाई चाहिँ उच्च सतर्कताका साथ निर्वाह गरिराखेका छौँ भनेर भन्नुभएको छ। हामीले संयन्त्रका साथीहरू जसले चाहिँ यो समन्वय त्यहाँको सत्ता साझेदारी गर्दा नियुक्तिका कुराहरू हुन्छन्, निर्णय प्रक्रिया हुन्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ सशक्त भूमिका हुनु पर्यो। नियुक्ति गर्दाखेरि चाहिँ पार्टीगत एफिलिएसनभन्दा प्रोफेसनलिजम, त्यहाँ दक्षतालाई केन्द्रबिन्दुमा राख्नु पर्यो, त्यसमा प्रधानमन्त्री पनि त्यसमा सहमति हुनु पर्यो। यी कुराहरूलाई चाहिँ संयन्त्रमा बसेका साथीहरूले चाहिँ उच्च सतर्कता अपनाउनु पर्यो र खास गरेर प्रधानमन्त्रीको बढी जिम्मेवारी हुन्छ, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ थप उदार हुन जरुरी छ हैन। नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने नेताले त अझ बढी आफू उदारताका साथ प्रस्तुत हुनुपर्छ। त्यसमा काहीँ कमी कमजोरी भएको छ भने त्यसमा पनि हाम्रो चाहिँ सुस्पष्ट दृष्टिकोण चाहिँ त्यहाँ राख्नुपर्छ भन्ने कुराहरू आएको छ। भोलि र पर्सि फेरि संसदको पुरा संसद, हाम्रो पार्टीका संसदीय समितिको बैठक हुन्छ, त्यहाँ सम्पूर्ण सांसद साथीहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, त्यहाँ पनि मन्त्री लगायत संयन्त्रका साथीहरूले चाहिँ आफ्नो कुराहरू राख्नुहुन्छ। त्यसपछि पनि त्यसको निष्कर्ष के सुझाव सल्लाहहरू चाहिँ आउँछ। सरकार सञ्चालनको विषयमा, संविधान संशोधनको विषयमा प्रधानमन्त्रीले गर्नुपर्ने जुन चाहिँ अपेक्षा, हाम्रो प्रधानमन्त्रीसँगका अपेक्षाका विषयमा, हाम्रा मन्त्रीहरूसँगको अपेक्षाको विषयमा र समग्र सरकारको अपेक्षाका विषयहरूमा पनि छलफल हुन्छ। अध्यादेशको विषय पनि उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ, किन चाहिँ अध्यादेश अहिले ल्याउनु पर्यो।
पार्टी फुटाउन तपाईँले अध्यादेश ल्याउन खोज्नु भएको थियो।
होइन होइन,
काङ्ग्रेसको भित्री रूपमा प्रधानमन्त्रीलाई सहयोग र साथ दिने रणनीति थियो।
त्यो विषयका होइन
पार्टी फुटाउन दल विभाजन सम्बन्धी अध्यादेश आउँदै थियो, तपाईँ रातारात ब्याक हुनुभएको छ त्यसमा डाक्टर साहब।
होइन होइन, त्यो विषय अहिले 6वटा जुन अध्यादेश आएको छ, अधिकांश अध्यादेशहरू चाहिँ यो आर्थिक गतिविधिलाई चलायमान गर्ने विषयमा आएको छ। र उहाँहरूले भन्नुभयो यो संसदमै किन छलफल नगरेर कानुन नभए संशोधन नगरे भन्ने कुरा पनि उठेको थियो। त्यहाँ उहाँहरूको तर्क के रह्यो भने अहिले चाहिँ यो कतिपय विधेयकहरू संसदमा चाहिँ पेन्डिङ छ, लामो समयसम्म लाग्यो। अहिले आर्थिक गतिविधि सुधार गर्नको लागि कतिपय प्रशासनिक अडचनहरू छन्, कतिपय कानुनी हडलहरू छन्, चुनौतीहरू छन्, कतिपय विरोधाभासहरू छन्, त्यसलाई चाहिँ छिटो छरितो ढङ्गबाट अगाडि बढाउनलाई अध्यादेश ल्याएको हो। र त्यो फेरि चाहिँ संसदमा तत्कालै 18 गते चाहिँ खुल्ने, संसद खुल्ने बित्तिकै प्रस्तुत हुन्छ र छिटो त्यहाँ चाँडो त्यहाँ चाहिँ छलफल गरेर चाहिँ टुङ्ग्याउने लक्ष्यले चाहिँ अध्यादेश ल्याएको भन्नुभएको छ। त्यो चाहिँ अब अध्यादेशका धेरै विषयवस्तु आर्थिक सुधारका विषयमा राम्रै कुराहरू चाहिँ आएका छन्। केही सुधार गर्नुपर्ने कुराहरू छन् भने पनि त्यो फेरि संसद बैठकले चाहिँ सुधार गर्ने त्यहाँ ठाउँ छँदैछ भन्ने कुरा पनि आएको छ।
लोकतान्त्रिक पार्टी अलोकतान्त्रिक काम गर्छ, लोकतन्त्र विरोधी काम, संविधान विरोधी काम गर्छ।
कसरी अलग होइन होइन, त्यो त सुन न, अध्यादेश त सुन न, अध्यादेश सुन न,
काङ्ग्रेस जस्तो 3 पटक क्रान्तिको नेतृत्व गरेका पार्टी, देशमा धेरै पटक संविधान आफ्नो नेतृत्व बनाएको पार्टी, अहिले अध्यादेश चाहिन्छ देशलाई? अध्यादेशको शासन देशमा आवश्यक छ डाक्टर साहब।
अध्यादेशलाई त हामीले महिनौ महिनौ पेन्डिङ राखेको छैन नि त।
अहिले ल्याएको अध्यादेश देशको हितमा छ, बताउनु छ तपाईँ।
सुन न, 18 गते नै सुन न, सुन 18 गते नै
यो अध्यादेशले देशको हित गर्छ डाक्टर साहब।
18 गते 18 सुन्नुहोस् न मेरो कुरा, 18 गते नै त्यो संसदमा प्रस्तुत हुन्छ, छोटो समयमै प्रस्तुत हुँदैछ।
चौतर्फी विरोध भएको छ, आलोचना भएको छ,
यो त लामो 6-6 महिनासम्म नगरेर अनि संसदै नखोलेर अध्यादेश ल्याएको भए पो तपाईँले प्रश्न उठाउने ठाउँ भयो। अब यो तत्कालै अध्यादेश संसदमा प्रस्तुत हुन्छ, संसदले चाहिँ त्यसलाई चाहिँ अनुमोदन गर्नुपर्ने हुन्छ। भनिसकेपछि छिटो छरितो ढङ्गबाट जुन चाहिँ बाधा अडचन अर्थतन्त्र चलायमान हुनको लागि देखिएका बाधा अडचन, लगानीकर्ताहरूको चाहिँ जुन माग थियो, यहाँ समस्याहरू आयो, लगानीको लागि ग्लोबली धेरै ठुलो प्रतिस्पर्धा छ, सहजै लगानी आउँदैन, आन्तरिक लगानीकर्ताहरू पनि बाह्य जाने खतरा बढ्यो, बाह्य लगानीकर्ताहरू पनि अरू देशमा जाने चाहिँ अब हाम्रै देशमा आउनुपर्छ भने के भयो र? त्यस कारण हामीले चाहिँ अरूको तुलनामा नेपालमा राम्रो छ भन्ने सुनिश्चितता नगरिकन त आउँदैन।
तर अध्यादेश ल्याएर काङ्ग्रेसले गलत गर्यो। शेखर कोइरालाले भन्नु भएन, निरङ्कुश काम गर्दैछ काङ्ग्रेस पार्टी, निरङ्कुश बाटोमा जाँदैछ।
होइन, मलाई त्यस्तो लाग्दैन, किन उहाँले के सन्दर्भमा भन्नुभयो होइन होइन होइन, यो सुन्नुहोस् न, सुन होइन, अध्यादेश चाहिँ महिनौ महिनौ 6 महिना 1 वर्षसम्म संसदै नखोलेर अध्यादेशबाटै चलाउनु खोज्या भए सही कुरो हुन्थ्यो।
अध्यादेशको विरोध काङ्ग्रेसले गरेको छ डाक्टर साहब। तपाईँले हेर्नु भएको छ, तपाईँ अर्थतन्त्र नेता हो। काङ्ग्रेस पार्टीभित्रै मतहरू विभाजित भयो अध्यादेशलाई लिएर।
तर यो त के छ भने अस्ति भर्खरै अध्यादेश अब संसदमा तुरुन्तै प्रस्तुत हुँदैछ। संसद सुन न, यस्तो हुन्छ क्या।
पूर्व सन्ध्या संसद बस्दैछ नि, किन अध्यादेश ल्याउने त? किन ल्याउने डाक्टर साहब?
संसद सुन न, संसदमा संशोधन प्रस्ताव विधेयक लिएर जाँदाखेरि त्यसको अलि लामो प्रक्रिया हुन्छ। त्यसपछि फेरि चाहिँ उसमा समितिहरूमा जाने, समितिमा लामो समयसम्म पेन्डिङ रहने, अप्पर हाउस र लोवर हाउस अनेकौँ समस्या हुने हुनाले यसलाई चाहिँ सबैले चाहिरहेको, यसमा चाहिँ धेरैको विमति छैन। केही भूमि सम्बन्धी बारेमा केही चाहिँ प्रश्न उठेको छ,
भूमि सम्बन्धी अध्यादेश त घातक छ भनेर मान्छेले भनेका छन्।
ठिक छ, त्यस विषय सुन्न न,
एमाले धमाधम आफ्नो कार्यकर्तालाई जग्गा बाँड्दैछ, काङ्ग्रेस आज चुप लागेर बस्छ। त्यसो भए भन्नुहोस् न,
भूमि सम्बन्धी विषयमा सुन्न, केही समस्याहरू चाहिँ छन् भने त्यसबारेमा त हामी फेरि चाहिँ त्यहाँ चाहिँ छलफल गरेर सुधार गरौँला नि। त्यो सुधार गर्नु आजको आजै 2-4 दिनमै त्यो कार्यान्वयन हुने त कुरो छैन।
अगाडि बढिसक्यो, जग्गा बाँड्न थालिसक्यो।
होइन होइन होइन, काम त्यसरी बढ्छ,
काङ्ग्रेस पार्टी आज कुन अवस्थामा पुग्यो डाक्टर साहब?
त्यसरी बढ्दैन, अहिले त्यस्तो हुँदैन।
कसरी निर्णय भयो? ठ्याक्क भन्नुहोस् जनतालाई।
संसदमा भूमि सम्बन्धी यो चाहिँ अध्यादेश छ, त्यस सम्बन्धमा सुधार गर्ने जहाँसम्म ठाउँ छ, सुधार गर्नुपर्ने जहाँ जहाँ आवश्यकता छ त्यो सुधार हुन्छ।
एमाले जे भने त्यही गरेको छ काङ्ग्रेस।
होइन होइन होइन, त्यसो हुँदैन, त्यसो हुँदैन, त्यसो हुँदैन, त्यो हुँदैन, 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 हुँदैन।
आज प्रधानमन्त्री केपी शर्मा ओलीकै योजनामा तपाईँहरू कार्यक्रममा अगाडि हुन्। तपाईँहरूको आफ्नो न विचार छ न दृष्टिकोण छ सरकारमा, न तपाईँहरूले छ नि काम गर्न पाउनु भएको छ। एमाले जे भने त्यही भइरहेछ।
भूमि सम्बन्धी विधेयकमा समस्या छ भने समस्याहरू पनि केही चाहिँ त्यहाँ औँल्याएका छन् विज्ञहरूले, त्यसलाई चाहिँ सुधार गरिन्छ।
होइन, काङ्ग्रेसले कानुन विपरीत काम गर्ने, संविधान विपरीत काम गर्ने,
फेरि खालि कहाँको कानुन विपरीत अध्यादेश त यो चाहिँ संवैधानिक व्यवस्थामा अध्यादेश प्रस्तुत गर्न सक्ने हरेक सरकारले अध्यादेश ल्याएको छ नि, ल्याएको छैन?
त्यसो अध्यादेशले शासन गर्नुहोस् न त, किन चाहियो संसद, किन चाहियो विधेयक?
होइन होइन, अध्यादेशबाट सम्पूर्ण कुरामा अध्यादेश ल्याउने कहाँ भनेको छ? अहिले जति अध्यादेश आएको छ त्यस विषयमा चाहिँ आवश्यकताको सिद्धान्तलाई मध्यनजर राखेर अलि छिटो छरितो होस् भनेर अध्यादेश आएको छ। जहाँनिर त्रुटि छ त्यसमा सघन छलफल भएर मात्रै त्यो टुङ्गो लाग्छ, प्रतिस्थापन पनि हुन्छ। अब जहाँ चाहिँ यो ठिक छ भन्ने हुन्छ त्यो चाहिँ सरासर पास हुन्छ।
अध्यादेश खारेज हुन्छ त्यसो भए?
मैले के भने जहाँ चाहिँ त्रुटि छ, जहाँ समस्या छ त्यो सुधार हुन्छ।
ठ्याक्क भनिदिनुहोस्, सिधा प्रश्न उत्तर दिनुहोस्। अध्यादेशमा काङ्ग्रेसको विमति छ। तपाईँ काङ्ग्रेसको आधिकारिक व्यक्ति, प्रवक्ता डाक्टर साहब,
यसमा सुन न, सुन विमत, यसमा विमति, सुन, विमति सहमति कुराहरूभन्दा पनि जहिले पनि जहाँ चाहिँ सबैको ओपिनियनहरू चाहिँ आएपछि अझ यहाँ सुधारको ठाउँ रहेछ, अझै यहाँ त्रुटि रहेछ, यहाँ अझै यहाँ कमी कमजोरी रहेछ भनेदेखि त्यसलाई चाहिँ के छ भने संसद त सार्वभौम छ, संसदले त्यसलाई चाहिँ निर्णय गर्छ।
क्लियर कट बताउनुहोस्।
त्यो निर्णय गर्ने ठाउँमा कुनै सरकारले यो भन्दैन कि यसमा त छुनै पाइँदैन, जस्ताको तस्तै हामी चाहिँ टुङ्ग्याउँछौँ भनेर भन्दैन नि त। जहाँनिर चाहिँ सबैलाई महसुस भयो त यसमा चाहिँ अझ त्रुटि रहेछ, अझ यसलाई चाहिँ सुधारको आवश्यकता रहेछ भने जहाँ हामी लाग्छ त्यहाँ त सुधार हुन्छ नि।
त्यसो भए एमालेको नेताहरूको भनाइ बाहिर आएको छ पछिल्लो समय, शेखर कोइराला पार्टी फुटाउन चाहनुहुन्छ र प्रचण्डको प्रस्तावमा उहाँ प्रधानमन्त्री बन्न चाहनुहुन्छ, त्यो कति सम्भव छ? काङ्ग्रेसभित्र विभाजन।
अब यो चाहिँ
महेश बस्नेतले आज मसँग नेपाली बसमा भनिसक्नुभयो, हामीसँग सूचना छ माओवादीका नेताले शेखर कोइराला पार्टी फुटाउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव गर्नुभएको छ। ठ्याक्कै भन्नुहोस्,
यो पार्टी कसरी न फुटाएर फुट्छ, न चाहिँ शेखरजीले नै अहिले चाहिँ यो त्यस्तो तहमा उहाँ चाहिँ
काङ्ग्रेस फुट्दैन, प्रधानमन्त्री बन्नलाई पार्टी फुटाउने शेखर कोइरालाले, ठ्याक्कै भन्नु, त्यो सम्भावना कति छ?
यो चाहिँ हामीले पार्टीको इतिहासमा धेरै तलमाथि हामीले देखिसकेका छौँ होइन। त्यसो हुनाले धेरै अनुभव हामीले बटुलिसकेका छौँ। यो नेपाली काङ्ग्रेस फुट्ने सम्भावना जिरो, कसैले परिकल्पना नगरे हुन्छ।
होइन, प्रचण्डको भनाइ छ नि त, अब यो सरकार ढाल्नुपर्छ, शेरबहादुर देउवाले मान्नु भएन भने शेखर कोइरालालाई प्रधानमन्त्री बनाउन तयार हुनुभयो उहाँ।
प्रचण्डजीले भनेर पनि हुने कुरा होइन, उहाँले चाहिँ इच्छा गरेर पनि हुने कुरा होइन। उहाँलाई त प्रधानमन्त्री त नेपाली काङ्ग्रेस जस्तो सहज रूपमा चाहिँ सहयोग गर्ने पार्टी कहाँ पाउनुहुन्छ, उहाँले पाउनै भएको थियो नि। त्यसकारण उहाँले आफू चाहिँ गल्ती कमजोरी देखाउनुहुन्छ, कुन मानसिकतामा उहाँले चाहिँ काङ्ग्रेससँग गठबन्धन छोडेर जानुभयो, अब फेरि चाहिँ ओलीजीसँग पनि सहज महसुस गर्नु भएन। त्यो त उहाँले आफूले चाहिँ मूल्याङ्कन गर्ने विषय हो।
त्यसो हुनाले कुरो के हो भने न यो चाहिँ पार्टीभित्र नै हामी कसैले चाहिँ चाहेर पार्टी विभाजन कसले भन्यो त मलाई?
काङ्ग्रेस फुट्दैन, प्रचण्डले चाह्यो भने फुटाउन सक्नुहुन्न। बाह्य शक्तिले चाह्यो भने के गर्ने डाक्टर साहब? अन्तर्राष्ट्रिय शक्ति केन्द्रले काङ्ग्रेस फुटायो भने के गर्नुहुन्छ?
अन्तर्राष्ट्रिय कुन शक्तिले?
तपाईँलाई थाहा छैन, तपाईँ परराष्ट्र मन्त्री बनिसकेका व्यक्ति हो।
कुन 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 शक्तिले?
देशमा काङ्ग्रेस फुटाउन कसले कहाँबाट के गरिरहेछ तपाईँलाई थाहा छ?
कसैले कुनै शक्तिले पनि अहिले चाहिँ नेपाली काङ्ग्रेस फुटाउन चाहेर पनि फुट्दैन, न फुटाउन चाहेको छ भन्ने नै मलाई लागेको छ। नेपाली काङ्ग्रेस पार्टी एउटा स्थिरताको प्रतीक हो। कुनै मित्र राष्ट्रहरू, शक्ति राष्ट्रहरूले पनि नेपालमा एउटा चाहिँ गम्भीर रूपमा काम गर्ने परिपक्व पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो। त्यो चीनले पनि बुझेको छ, भारतले पनि बुझेको छ, अमेरिकाले पनि बुझेको छ। अहिले नेपाली काङ्ग्रेसलाई कमजोर गरेर कसैको राष्ट्रिय हित प्रवर्धन हुन्छ? कुनै देशको राष्ट्रिय हित प्रवर्धन हुन्छ? हामी राष्ट्रवादी पार्टी हौँ, तर सँगसँगै मित्र राष्ट्रहरूसँग हामी परिपक्व सम्बन्ध, हामी खालि चाहिँ के छ भने उक्सावटमा आएर केही बोलिदिने, बढाइ चढाइ गरेर चाहिँ कुरा चाहिँ पब्लिकमा राखिदिने र अनावश्यक रूपमा चाहिँ बिना आधारको आलोचना र लाञ्छना या टिका टिप्पणी गर्ने त्यो काम कहिले पनि गर्दैन। हामी आफूलाई लागेको कुरा कूटनैतिक टेबलमा आधारसहित राख्छौँ, भन्छौँ, निर्धक्क भन्छौँ, तर बिना आधार बेकारमा हावादारी कुरा हामी न त्यहाँ राख्छौँ न सार्वजनिक रूपमा त हामी चाहिँ यस्तो चाहिँ जुन संवेदनशील हुन्छ परराष्ट्र सम्बन्ध भनेको, हामी चाहिँ सार्वजनिक रूपमा अनावश्यक टीका टिप्पणी, अतिशयोक्तिपूर्ण अभिव्यक्तिहरू त हामी राख्दै राख्दैनौँ।
तर आज एमालेका महासचिव शङ्कर पोखरेलले भन्नुभयो केपी शर्मा ओली भनेको एउटा यस्तो नेता हो, नाकाबन्दीको समयमा भारतसँग डटेर सामना गरेको नेता हो, कमजोर होइन भनेर भन्नुभएको छ।
हेर्नुहोस्,
अहिले तपाईँले नाकाबन्दी कुरा उठाइरहनु भएको छ,
कुरा के हो भने हामीले हाम्रा मित्र राष्ट्रहरूसँग सधैँ नेपाल चाहिँ तपाईँहरूको हितमा, नेपालको आफ्नो हितलाई सुरक्षित राख्दै तपाईँहरूको पनि सेन्सिटिभिटी, संवेदनशीलतालाई सम्मान गर्छ। हाम्रो भूमि तपाईँहरू कसैको पनि खिलाफमा प्रयोग गर्न दिँदैनौँ, तर सँगसँगै हाम्रो राष्ट्रिय हित, राष्ट्रिय आवश्यकताप्रति हामी अत्यन्त संवेदनशील छौँ। ती कुराहरू पनि हामी सशक्त ढङ्गबाट राख्छौँ भनेर हामीले भन्दै आएका छौँ। हाम्रो राष्ट्रमा आइपर्ने कुनै पनि समस्याका विषयमा निर्धक्क हामीले आफ्ना कुराहरू राखेका छौँ। कसैले एकजनाले कसैले चाहिँ यहाँ चाहिँ यो के छ भने हामीले राष्ट्रिय हित प्रवर्धन गरेर प्रवर्धन हुने त्यो होइन।
तर आज काङ्ग्रेस फस्यो नि त, किनभने भारतसँगको तपाईँहरूको सम्बन्ध चिसो।
नेपाली काङ्ग्रेसको भूमिका अत्यन्त गम्भीर छ।
डाक्टर साहब, भोलि भारतमा गणतन्त्र दिवस मनाउँदैछ, तर नेपाल भारत सम्बन्धमा समस्याहरू खटपटहरू देखिएको छ। नेपालको प्रधानमन्त्रीलाई अहिलेसम्म भारतले निम्तो पनि दिएको छैन, काङ्ग्रेस सरकारमा छ। नेपाल भारत सम्बन्धमा यति ठुलो समस्या किन आयो?
हेर्नुहोस्, अब मैले त मोटामोटी त्यस्तो समस्या देखेको छैन।
समस्या छैन डाक्टर साहब, तपाईँले सत्य कुरा बोल्नुपर्छ, जनतालाई झुटो कुरा बोल्नुहुन्न।
नेपाल सुन्नुहोस्, नेपाल हाम्रो सुन्नुहोस्, हाम्रो दुईटा देश जुन दुईटा ठुला छिमेकी छन्, उत्तरसँगको सम्बन्ध हाम्रो त्यसलाई हामीले मेन्टेन गरिराख्नुपर्छ। तर सबभन्दा ज्यादा हाम्रो चाहिँ अन्तर्क्रिया हाम्रो खुला बोर्डरको कारणले, सम्म भूभागको कारणले, बिना रोकटोक, बिना पासपोर्ट पनि आवत, बिना भिसा पनि आवत जावत गर्ने कारणले र धेरै आर्थिक गतिविधि पनि दुई देशको बिचमा, भारत र नेपालको बिचमा हुने कारणले चीनसँगको सम्बन्ध त त्यसलाई हामीले चाहिँ त्यो महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ मेन्टेन गरेर चाहिँ हामी जानु नै पर्छ, त्यो आवश्यक छ। तर भारतसँगको सम्बन्ध बहुआयामिक भएको हुनाले त्यो सम्बन्धमा दरार, कमी कमजोरी आउँदाखेरि दूरगामी आर्थिक सामाजिक नकारात्मक प्रभाव पर्ने हुनाले हामीले भारतसँगको सम्बन्धलाई उच्च संवेदनशीलताका साथ हामीले लिनुपर्छ। हाम्रा कुराहरूलाई पनि सशक्त ढङ्गले उहाँहरूको सामुन्ने उहाँहरू राख्नुपर्छ। उहाँहरूको पनि कुनै गुनासो सरकारका सम्बन्धमा, कसैका सम्बन्धमा कुनै गुनासो छ भने पनि हामीले सुन्नुपर्छ।
तर समस्या कहाँ छ तपाईँले बुझ्नु भएको छ।
त्यो खाले हाम्रो सम्बन्ध हो के
बिआरआई अगाडि बढाउन तपाईँको महत्त्वपूर्ण भूमिका छ। तपाईँ परराष्ट्र मन्त्री भएको बेला बिआरआई अगाडि बढ्यो। अहिले काङ्ग्रेस सरकारमा भएको बेला र काङ्ग्रेसकै परराष्ट्र मन्त्री आर्जु देउवाले चीनसँग गएर बिआरआईमा अगाडि बढाउनको लागि, हस्ताक्षर गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? आज बिआरआई कार्यान्वयन गराउनको लागि पनि तपाईँ लाग्नुभयो, ऋणमा बिआरआई ल्याउन पनि तपाईँ लाग्नुभयो।
होइन।
अहिले भारतको असन्तुष्टि चुलिएको छ, तपाईँलाई थाहा छ। किन रिसायो तपाईँहरूसँग भारत?
मलाई सुन्न छैन, यही बिआरआईको कारणबाट भारत रिसायो भन्ने मलाई लाग्दैन। बिआरआईको सम्बन्धमा हामीले द्विपक्षीय आर्थिक जुन लगानी, कनेक्टिभिटी, गतिविधि बढाउने सन्दर्भमा हामीले त्यसबेला मैले एमओयु गरे।
तपाईँले गरे भने त्यसको सूत्रधार तपाईँ हो बिआरआईको।
सुन्न न, त्यसमा कुनै चाहिँ कस्तो खाले योजना ल्याउने, ऋणमा ल्याउने कि अनुदानमा ल्याउने कुनै कुरा थिएन। त्यहाँ चाहिँ कनेक्टिभिटी बढाउने, आर्थिक गतिविधिमा लगानी गर्ने र प्राविधिक सहयोग विस्तार गर्ने, यिनै सैद्धान्तिक कुराहरू मात्रै थिए। अहिले आएर कार्यान्वयन सम्झौतालाई अगाडि बढाउने कुरा आयो। अगाडि बढाउने कुरा आउँदा हामीले स्पष्ट रूपमा के भन्यो भने हाम्रो पार्टीको अडान थियो, प्रधानमन्त्री पनि त्यसमा सहमत हुनुभयो कि अहिले ऋण लिन सक्ने नेपालको अवस्था छैन। ऋणको हाम्रो बाइल्याटरल ऋणको आफ्नै खाले हाम्रो अनुभव पनि छ। त्यसो हुनाले अनुदान धेरै प्रतिबद्धता चीनबाट आइसकेको, कार्यान्वयन नभएको अवस्थामा त्यही अनुदानलाई कार्यान्वयन गर्ने गरेर बिआरआई अगाडि बढाउँ भन्ने हाम्रो भनाइ थियो। त्यसमा चाहिँ चीनले चाहिँ सुन यसलाई अहिले ऋणमा अगाडि सुन्न न, म त मेरो कुरा पुरा हुन
तर बिआरआई त ऋणमा अगाडि बढाउनु भयो नि तपाईँहरूले डाक्टर साहब। तपाईँकै जिल्ला नुवाकोटको कुरा गरौँ न, तोखा छरे सुरुङ मार्ग चीनको ऋणमा अगाडि बढ्दैछ।
सुन्न न, तपाईँले चाहिँ पुरा सुन, कुरा पुरा सुन्नुहोस्, कुरा पुरा सुन्नुहोस्।
डाक्टर साहब आइसक्यो नयाँ सूचना।
त्यसमा चाहिँ हामीले ऋण लिने भनेर चाहिँ बिआरआई सम्झौतामा छैन। हामीले सुन एड फाइनान्सिङ एक एक अक्षर अक्षर पढाएको छु के, ए अक्षर अक्षर पढाएको छु।
डाक्टर साहब बिआरआई सम्झौता तपाईँले पढ्नु भएको छ, ऋणको कुरा छैन? ल भन्नुहोस् न त, ऋणमा आइसकेको छ बिआरआई।
सुन न, एड फाइनान्सिङ भनेको छ।
एड फाइनेन्सिङ भनेको ऋण होइन डाक्टर साहब, तपाईँ अर्थतन्त्रको छ नि, नारी छामेको व्यक्ति हो डाक्टर साहब,
एड भनेको होइन, एड भने सुन्नुहोस्, एड भने सुन्नुहोस्, एड भनेको फेरि तपाईँले भन्न दिने भए मात्रै म बस्छु, तपाईँ आफै मात्रै बोलिरहने हो भने दर्शकले जे यथार्थ कुरा मैले भन्न खोजेका कुराहरू चाहिँ थाहा पाउनु पर्यो।
सही कुरा बोल्नुहोस्।
त्यो के हो भने एड भनेको सामान्यतया अनुदानै हो, तर त्यसमा चाहिँ ऋण पनि हुन सक्दछ होइन। तर हाम्रो भनाइ के छ भने परियोजना सम्झौता गर्दा हामी अनुदान मात्रै स्वीकार गर्छौँ भन्ने कुरा स्पष्ट रूपमा एड फाइनान्सिङ भने पनि हामीले एड फाइनान्सिङमा अनुदान त परिहाल्छ, तर ऋण पनि पर्न सक्छ नि भन्ने जुन परिभाषा तपाईँले गर्न खोज्दै हुनुहुन्छ, ऋण चाहिँ हामीले लिँदैनौँ भनेर हामीले भनेकै छौँ नि,
होइन, हस्ताक्षर गरेर आउने तपाईँहरू चीनसँग, अनि अहिले आएर ऋण लिँदैनौँ भन्दा कस्तो अवस्था होला?
भनेकै छ। त्यो त्यहीँ बोलेको छ, त्यहीँ भनेको छ त हाम्रो परराष्ट्र मन्त्रीले प्रधान, त्यहीँ हामी ऋण लिन सक्दैनौँ भनेकै छ त।
नेपाल चीन सम्बन्धमा कस्तो समस्या होला?
त्यस हुनाले यो विषयका कारणले नै भारत रिसायो भन्ने कुरो होइन। कुरो के हो भने जो हिजोको दिनमा जुन कतिपय चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिहरू थिए, सायद भारतलाई चाहिँ त्यो तितो लागिरहेछ। त्यसकारण चाहिँ उहाँहरूलाई अलिकति अप्ठ्यारो फिल भएको हुनसक्दछ। अब ती कुराहरू पनि मलाई लाग्दछ कूटनैतिक तवरबाट ती कुराहरूको चाहिँ समाधान हुन्छ र नेपाल भारत सम्बन्ध झन् विकसित हुँदै जान्छ। यो सरकारको नेतृत्वमा नै विकसित हुन्छ। भोलि हाम्रो पार्टीको नेतृत्वमा जुन चाहिँ सरकार आउँछ, शेरबहादुरजीको नेतृत्वमा अझ यो विकसित हुन्छ।
डाक्टर साहब, तपाईँले गजबको कुरा गर्नुभयो, तपाईँ कूटनीति बुझेको, अर्थनीति बुझेको व्यक्ति, एड फाइनेन्स भनेको ऋण पनि हो, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ?
ऋण पनि हुनसक्छ, तर ऋण पनि हुनसक्छ, तर हामीले एड भन्नाले हामी अनुदान मात्रै लिन्छौँ भन्ने कुरा स्पष्ट ढङ्गबाट चीन सरकारलाई नेपाल सरकारले भनेको छ।
ऋण पनि ठ्याक्कै हामी कुरोको चुरोमा जाउँ।
त्यसकारण प्रोजेक्ट एग्रिमेन्ट हुँदा सुन्न न,
होइन, तपाईँले भन्नुभएको छ, तर चिनले त ऋणै लिएर जाऊ भन्यो भने के गर्नुहुन्छ? परियोजना अगाडि बढाउनु छ, अनुदान दिन्नौ भन्यो भने
ऋण लिएर जाऊ, सुन्न न, ऋण लिएर जाऊ भन्नु भने अहिले हाम्रो लिन सक्ने अवस्था छैन भने।
अनि परियोजनाहरू कसरी अगाडि बढ्छ? तपाईँले हस्ताक्षर गरेको परियोजना टोखा छरे सुरुङ मार्ग कसरी अगाडि बढ्छ?
सुन्न न, परियोजना त हामीले सुन्न न,
तपाईँको जिल्लाको परियोजना
हामीले भनेकै छौँ त अनुदान दिनुपर्छ। अनुदान तपाईँहरूले चाहिँ बोलेको कुरा कार्यान्वयन नै भएको छैन भनेपछि त्यसैबाट कार्यान्वयन गर्छौँ नि हामी। छरे टोखा सुरुङ मार्ग अनुदानबाटै अगाडि बढ्छ।
अनुदानबाटै अगाडि बढ्छ।
अनुदानबाट, अनुदान उहाँले बोलेको छ त, 1 खर्बभन्दा बढी त उहाँहरूले चाहिँ अनुदान दिने बोलिसकेको छ, कार्यान्वयन नै भएको छैन त।
चिनले तपाईँलाई अनुदान दिन्छ, गजबको कुरा गर्नुपर्छ।
त्यति सबै उहाँले नदिनु होला,
अनि तपाईँ जस्तो बुद्धिजीवीले दिउँसै रात पारिदिनु भयो।
अब गर्नु भएन भने नल्याउला, होइन?
तपाईँले चिनेको चिन क्या डाक्टर साहब?
अनुदान दिनु भएन भने नल्याउला, सकियो नि।
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त बिआरआई अन्तर्गत बनायो भने चिनिया राजदूतले भनिसक्नुभयो।
त्यो त त्यो बेला त ऊ बेला ऋणै लिने भनेर नेपाल यो चाहिँ सरकारले कमजोरी गरे हो नि।
तपाईँहरू कुन अवस्था हुनुहुन्छ डाक्टर साहब?
त्यो ऋणमा हामीले चाहिँ त्यस्तो महँगो किसिमबाट हामीले त्यो गर्नै हुँदैन थियो, त्यो गल्ती भयो।
तर तपाईँहरूले भन्नुभएको थियो नि त, प्रधानमन्त्रीको भ्रमणको बेलामा हामी भन्छौँ पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई अनुदानमा, तर एक शब्द पनि नेपालको प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीले बोल्नु भएन चिनमा।
त्यसैबाट त हामीले सिकिरहेछौँ। हामीले तपाईँहरूले बोलेको अनुदान कार्यान्वयन गर्नुहोस् भन्नुभएको हामीले भनेका छौँ। त्यो अनुदान चाहिँ अब त्यो ऋणलाई चाहिँ अनुदानमा कन्भर्ट गरेर गर्छन् कि प्रस्तावित आयोजनाहरूलाई चाहिँ त्यो अनुदान दिएर गर्छन् कि त्यो चाहिँ चीन सरकारको निर्णयमा भर पर्छ।
त्यसो भए तपाईँले आज नयाँ खुलासा गर्नुभयो, जति पनि परियोजना अगाडि बढाउन चिनसँग सम्झौता भएको छ, केपी शर्मा ओली प्रधानमन्त्री रूपमा अस्ति चीन भ्रमण गरेर जसरी फर्किनु भएको छ, परराष्ट्र मन्त्री पनि सँगै हुनुहुन्थ्यो, अब ऋणमा चाहिँ एउटा पनि परियोजना अगाडि बढ्दैन। यसपटक
हाललाई हामी ऋण लिन सक्ने अवस्था छैनौँ। हामी होइन चीनसँग मात्रै होइन, हेर्नुहोस्, हामी भारत, कोरिया कुनै पनि देशसँग बाइल्याटरल ऋण धेरै कन्डिसनसहित आउँछ, ब्याजदर पनि ज्यादा हुन्छ।
चिनसँग ऋण नलिने, नेपाली काङ्ग्रेसको बटम लाइन, सरकारको बटम लाइन। 25 खर्ब हो देशमा ऋण डाक्टर साहब।
त्यसकारण कसैसँग पनि बहुपक्षीय संस्थाहरू World Bank, ADB, infrastructure bank, BRICS bank, European ब्याङ्कहरू बाहेक दुई पक्षीय हिसाबले देश देशबाट बाइल्याटरल ऋण लिने कुरालाई अहिले सरकारले अगाडि बढाउनु हुँदैन।
अनि देश कसरी अगाडि बढ्छ, कसरी विकास हुन्छ देशमा?
किन हामी यो वर्ल्ड ब्याङ्क होइन वर्ल्ड ब्याङ्क एडिबीकै ऋण चाहिँ हामीले कार्यान्वयन गर्न त्यसलाई कार्यान्वयन गर्न त लैजाउँ न, त्यसको उपयोग नै भएको छैन।
ऋण बिना नेपालमा कसरी विकास हुन्छ मलाई बताउनु। त्यसमा चिनिया ऋण चाहिँ नलिने, तपाईँहरू ठ्याक्कै क्लियर कट बटम लाइन, कुनै पनि देशको ऋण नलिने, अमेरिकाको पनि, जापानको पनि, बेलायतको पनि,
कुनै पनि देशको, कुनै पनि देश अमेरिकाबाट त हामीले प्रत्यक्ष ऋण लिएकै छैनौँ। एडिबी वर्ल्ड ब्याङ्कबाट आउँछ। त्यस कारण त हामी चिनको पनि जस्तो ब्रिक्समा उहाँहरूको चाहिँ लगानी छ, ब्रिक्स ब्याङ्कमा होइन, त्यस्तै गरेर इन्फ्रास्ट्रक्चर ब्याङ्कमा लगानी छ, त्यहाँबाट दियो भइहाल्यो नि। त्यो भयो भने प्रतिस्पर्धा हुन्छ, ग्लोबल्ली कम्पिटिसन हुन्छ, ब्याजदर कम हुन्छ, लामो समयमा तिरे हुन्छ। त्यस्तो मोडेल चाहिँ हामीलाई फाप्छ। हामीलाई यो बाइल्याटरल मोडेल चाहिँ धेरै कन्डिसनसहित आउने भएको हुनाले नेपाललाई उपयोगी हामीले देखेनौँ।
त्यसो भारतबाट ऋण नलिने।
हो, हामीले जुन हिजो पहिला नै लिने पाइपलाइनमा बाहेक हामी लिँदैनौँ।
चिनको इसारामा चलाएको छैन सरकार।
के के गर्यो यस
प्रचण्डले भन्नु भएन, प्रधानमन्त्रीले नै चिनिया कार्ड प्रयोग गर्नु भएको छ भनेर प्रतिपक्षी दलको नेताले गम्भीर आरोप लगाएनन्।
होइन। अब प्रचण्डजी त अब सत्ता उहाँलाई के लागिरहेको थियो भनेदेखि प्रधानमन्त्री हुने चाहिँ काङ्ग्रेसले सहकार्य गरोस् कि एमाले सहकार्य गरोस् कि जसले सहकार्य गरोस्, प्रधानमन्त्री हुने त मै नै हुँ, म प्रधानमन्त्री हुने कुरो चाहिँ थाहै कुरा हो भन्ने उहाँलाई लागेको थियो। अब त्यो नभएपछि उहाँले अब यस्तो अभिव्यक्ति त दिइहाल्नुहुन्छ नि। उहाँलाई कसरी यस्तो भयो भन्ने लागिरहेछ उहाँलाई
त्यसो भए नेपाल भारत सम्बन्धमा तपाईँले समस्या छैन भन्नुभयो, तर नेपालको प्रधानमन्त्रीलाई अहिलेसम्म भारतले निम्ता दिएको छैन डाक्टर साहब।
समस्या। त्यस कारण त मैले भने कतिपय उहाँका पहिला पहिलाका अभिव्यक्तिहरू चाहिँ अलिकति तितो लाग्यो होला।
6 महिना भइसक्यो सरकार बनेको, अब सन्तुलित हुनुभयो प्रधानमन्त्री, परराष्ट्र नीति सरकारको सन्तुलित छ।
त्यस कारण चाहिँ उहाँले पनि महसुस गर्नुभयो होला कि कतिपय चाहिँ अभिव्यक्तिहरू बरु चाहिँ हामीले चाहिँ कूटनैतिक टेबलमै राख्नुपर्ने कुरा चाहिँ आधारसहित राख्दा चाहिँ उपयुक्त हुन्छ। यो बाहिर अभिव्यक्ति दिएर चाहिँ राम्रो हुँदैन भनेर अहिले त बोल्नु भएको छैन नि उहाँले त्यस्तो कुराहरू।
तर नेपालको परराष्ट्र नीति आज सन्तुलित छैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? हामी चुकेका छौँ चीनसँग, भारतसँग, अमेरिकासँग, त्यो कुरा स्वीकार्नुहोस् क्या डाक्टर साहब।
होइन, हाम्रो चाहिँ एकदमै हाम्रो जोड नै, नेपाली काङ्ग्रेस पार्टीको जोड नै परराष्ट्र सम्बन्ध सञ्चालन गर्दा राष्ट्रिय हित, राष्ट्रिय आवश्यकता, राष्ट्रिय स्वार्थलाई मध्यनजर राख्नुपर्छ। हरेक देशले त्यही गर्छ। बेला बखत हामी चाहिँ के चाहिँ भावनामा बगेर यथेष्ट अध्ययन नगरिकन समझदारीहरू चाहिँ अगाडि बढाउँछौँ। त्यसले चाहिँ नेपाललाई फाइदा गरेको छैन। त्यसो हुनाले चाहिँ हाम्रो सुस्पष्ट दृष्टिकोण छ, नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर कुनै पनि देशसँग सम्झौता समझदारीहरू गर्ने बित्तिकै के हुन्छ भने त्यो परराष्ट्र सम्बन्ध सन्तुलित हुन्छ। सबै देशलाई के लाग्छ भने नेपालले त एउटै मापदण्डका आधारमा, जस्तो ऋणको कुरा गर्दा मैले भने चीनसँग मात्रै नलिने भने होइन, हामी कुनै पनि देशसँग नलिने भने त
तर प्रधानमन्त्री तयार हुनुहुन्न। प्रधानमन्त्री भन्नुभयो चीनसँग ऋण लिन्छु।
होइन, होइन, उहाँले ऋण त लिन्न भनेर मैले
प्रधानमन्त्री ऋण लिनु भने के गर्ने चीनसँग बिआरआई अन्तर्गत?
त्यो भयो अहिले हुँदैन, त्यो बेला काङ्ग्रेस डिफर गर्छ, त्यो हुँदैन।
त्यतिखेर तपाईँले के गर्नुहुन्छ? काङ्ग्रेसले के गर्छ? काङ्ग्रेस बाहिरिन्छ सरकारबाट, ठ्याक्कै भन्नुहोस्।
अहिले कुनै पनि देशसँग
यदि बिआरआई परियोजना ऋणमा आयो भने काङ्ग्रेस सरकारबाट बाहिरिन्छ? डाक्टर साहब ठ्याक्कै भनिदिनुहोस्।
अहिले हुँदै नभएको कुरा त्यो बेला चाहिँ त्यो आउन दिनुहोस् न। त्यस्तो कुराहरू आयो भने तपाईँले आयो हाइपोथेसिस कुरा नगर्नु।
आयो डाक्टर साहब, बिआरआई अन्तर्गत चीनले नेपाललाई अगाडि बढाउन चाह्यो, ऋण दियो,
होइन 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 होइन, अहिले हाइपोथेसिसको कुरा यस्तो भयो भने के गर्नुहुन्छ, उस्तो भयो भने के गर्नुहुन्छ, किन भन्ने हुँदैन। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन। तपाईँलाई यति विश्वास छ केपी शर्मा ओलीप्रति?
उहाँलाई थाहा छ राम्रोसँग ओलीजीलाई नेपाली काङ्ग्रेस र कोसँग समझदारी र यो यथार्थ पनि हो, वस्तुपरक हो, विश्लेषण गरेर हामी निष्कर्षमा पुगेका हौँ। यो चीनसँग मात्रै यो चाहिँ नीति लागू हुँदैन, हरेक देशमा लागू हुन्छ कि अहिले बाइल्याटरल ऋण हामी लिँदैनौँ, किनभने मल्टिल्याटरल ऋण विभिन्न अन्तर्राष्ट्रिय चाहिँ ब्याङ्कहरूबाट लिने ऋण नै हामीले पूर्ण रूपमा प्रयोग गर्न नसकेको अवस्थामा, जुन उदार शर्तमा आउने ऋण नै प्रयोग गर्न नसकेको अवस्थामा कडा शर्तसहित आउने बाइल्याटरल देश देशले दिने ऋण लिनु उपयुक्त नेपालको लागि हाललाई छैन। भोलि उहाँहरूले चाहिँ त्यसमा सुधार गर्नुभयो, यो ब्याङ्कहरूले दिने ऋणभन्दा पनि सहज गर्नुभयो भने त्यो बेला हेरौँला।
डाक्टर साहब तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, तपाईँकै पार्टीको नेत्री परराष्ट्र मन्त्री हुनुहुन्छ। पहिला भारत जाँदाखेरि मोदीले रातो कार्पेट ओछ्याएर स्वागत गर्नुभयो, तर दोस्रो पटक भारत जाँदाखेरि कुनै पनि भारतीय नेताले नेपालको परराष्ट्र मन्त्रीलाई भेट्नु भएन। कुन अवस्थामा पुगेको छ नेपाल भारत सम्बन्ध?
त्यो बेला त उहाँ त
डाक्टर साहब
यस्तो हो नि, पहिला सुन्नुहोस् न, पहिला त उहाँ त्यस बेला निमन्त्रणामा जानुभयो, एउटा पर्पसका साथ जानुभयो।
गजब छ डाक्टर साहब, सत्य कुरा त तपाईँले बोल्नु पर्यो।
दोस्रो पटक त उहाँ चाहिँ युरोपको भ्रमण, अमेरिका भ्रमणबाट फर्किँदा त्यहाँ चेकअप गर्ने हिसाबले जानुभएको हो नि।
भारतीय विदेश मन्त्री एस जयशङ्करलाई भेट्न गए होइन, सबलाई थाहा छ नेपालको प्रधानमन्त्रीको भ्रमण कार्यतालिका मिलाउने गएको डाक्टर आरजु देउवा।
होइन होइन, उहाँले उपचार गर्ने क्रममा उहाँ त्यहाँ भारत भूमि हुँदै नेपाल आउनु भएको हो। त्यस बेलामा भेट्नै नहुने भन्ने कुरो थिएन, तर चाहिँ त्यस किसिमको एजेन्डा थिएन। अब भेट कुनै चाहिँ प्रसङ्गवश भेट हुँदा राम्रै हुन्थ्यो, तर त्यस बेला उहाँको भेट्ने एजेन्डासहित त्यहाँ गएको होइन। त्यस किसिमको चाहिँ कुनै पूर्व कार्यतालिका पनि थिएन। पूर्व कार्यतालिका पहिले नै सुनिश्चित नभइकन त्यस्तो भेटघाट पनि हुँदैन, तपाईँलाई थाहा छ। पहिलाको चाहिँ के थियो भने पहिला नै परराष्ट्र मन्त्रीसँग भेट्ने सुनिश्चित थियो। त्यहाँ जाँदाखेरि प्रधानमन्त्रीसँग समेत भेट्ने अवसर मिल्यो, त्यो राम्रो कुरा भयो। पछिल्लो समयमा के थियो भने कुनै परराष्ट्र मन्त्रीसँग भेट्ने पनि कुनै पूर्व तालिका थिएन, सुनिश्चित थिएन। मूलभूत रूपमा उपचारको लागि उहाँ जानुभयो। अब त्यसमा प्रसङ्गवश
जनताले विश्वासै गर्दैन। म प्रधानमन्त्री भ्रमणको लागि जानुभयो।
सुन न, प्रसङ्गवश त्यो भेट हुँदा राम्रै कुरा हुन्थ्यो, तर चाहिँ त्यो बेला उहाँहरूको पनि व्यस्तता थियो, त्यो प्रसङ्गवश त्यो भेट भएन। तर चाहिँ त्यो त पहिले नै पूर्व तालिका नहुनाले उहाँले भेटै हुन्छ भनेर त्यहाँ गएको अवस्था होइन। त्यसो हुनाले त्यसलाई
यो सरकार ढाल्न भारत चाहन्छ कि चाहँदैन? ठ्याक्क भन्नुहोस्, आज तपाईँलाई दबाब छ कि छैन भारतको सरकारबाट बाहिर हिँड्नको लागि?
छैन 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 छैन, कसैको छैन।
छैन, भारतको दबाब छैन। भोलि भारतमा गणतन्त्र दिवस, नेपालमा गणतन्त्र आयो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
कसै
भारतमा गणतन्त्रमा निकै परिवर्तन भयो नि, विकास भयो नि। हेर्नुहोस् त कति बलियो रहेछ भारतको शासन व्यवस्था सिस्टम।
ठिक छ, उहाँहरूले पनि त गणतन्त्र जुन स्थापना भएपछि गणतान्त्रिक व्यवस्थामा भारत स्वतन्त्र भएर जुन गणतन्त्र घोषणा भयो, अगस्तमा चाहिँ स्वतन्त्र भयो होइन, अनि यो जनवरीमा गणतन्त्र भनेर चाहिँ गणतन्त्र दिवस जुन मनाउँदै हुनुहुन्छ। लामो यात्रा, त्यहाँ पनि कति कठिन यात्रा पार गरेर
78 वर्ष भयो नि त गणतन्त्र आएको, त्यहाँ त प्रगति भयो नि,
भयो नि। अब हाम्रो त अझ भर्खरकै यङ गणतन्त्र छ, भर्खरै भर्खरै सुरुवात भएको, अझ यसलाई चाहिँ सुधार गर्नु, त्यहाँ पनि त्यो सङ्घीय संरचनाहरू विभिन्न तहमा चाहिँ परिमार्जन गर्दै लानको लागि, यो परिपक्वता प्राप्त गर्नको लागि धेरै उतार चढाव बेहोर्या छ नि भारतले पनि। त्यसबाट पनि हामीले चाहिँ सिक्नुपर्छ र हामीले यहाँको चाहिँ गणतन्त्रलाई जनताको अपेक्षा अनुकूल यसलाई रूपान्तरित गर्नुपर्छ, मजबुत गर्नुपर्छ, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ। जुन सङ्घीय संरचना बनिया छ त्यसलाई जुन कानुनी अझै व्यवस्था हामीले गर्न सकेका छैनौँ त्यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नुपर्छ। धेरै कुरा हामीले गर्नु छ,
धेरै कुरा गर्नु छ।
सिक्नु पनि पर्छ भारतको गणतन्त्रको अभ्यासबाट।
तपाईँ के भन्नुहुन्छ नेपाल भारत सम्बन्धमा गणतन्त्र दिवसको अवसरमा समस्या छैन?
मैले भने नि यति धेरै हाम्रो सुन न, सुन सुन सुन्नुहोस्, नेपाल भारतको बिचमा यति धेरै अन्तर सम्बन्ध छ, लाखौँ मान्छे चाहिँ हरेक दिन ओहोरदोहोर गर्छ।
ठ्याक्कै भारतले प्रगति गर्यो, विकास गर्यो।
अहिले कुम्भ मेलामा चाहिँ लाखौँ मान्छे नेपालीहरू चाहिँ दिनदिनै चाहिँ पचासौँ हजारको दरले चाहिँ लाखौँको सङ्ख्यामा गइरहेछन्। उताबाट यस त्यत्तिकै पशुपतिनाथ, मुक्तिनाथ, स्वर्गद्वारी हरेक तीर्थस्थलमा यहाँ आउँछ। यसको जुन सांस्कृतिक यत्रो गहिरो सम्बन्ध छ, त्यस्तै गरेर चाहिँ हाम्रो आर्थिक गतिविधि पनि यसरी चाहिँ जोडिएको छ। चिनसँग कुरा गर्दा चाहिँ के छ भने ठुलो हिमाल एउटा चाहिँ पर्खाल जस्तो छ, काहीँ काहीँबाट चाहिँ छिर्ने नाका मात्रै छ। त्यसपछि फेरि तिब्बतमा चाहिँ धेरै जनसङ्ख्या छैन होइन, मुख्य जनसङ्ख्या भएको चिन चाहिँ धेरै टाढा छ। त्यसपछि हाम्रो भाषा पनि मिल्दैन, सिस्टम पनि फरक छ। त्यसले गर्दा जतिसुकै हामीले चाहिँ चिनसँग अझ हाम्रो चाहिँ के छ भने आर्थिक सम्बन्ध, अरू खाले चाहिँ पिपुल टु पिपुल सम्बन्धलाई एकदमै घनीभूत गर्ने भने पनि यी तमाम कारणले गर्दाखेरि त्यो बढ्ने एउटा सीमासम्म मात्रै बढ्छ, त्यो एकदम व्यापक रूपमा त्यो चाहिँ बढ्दैन। तर भारतसँगको फ्ल्याट छ पुरा, दक्षिण पुरै हाम्रो चाहिँ सीमा खुला मात्रै होइन, भूगोल पनि फ्ल्याटसम्म, पूर्वतिरको पश्चिमतिरको पनि त्यो चिन जस्तो एकदम अग्लो पहाडले छेका छैन। जस्तो चाहिँ पूर्वी सीमा दार्जिलिङतिर, पश्चिम सीमा उत्तराखण्ड, यता पश्चिम बङ्गाल होइन, सिक्किमसँग पनि त्यत्रो एकदम छेकोबार नै लगाए जस्तो चाहिँ छैन। फेरि त्यहाँको पनि फेरि रहन सहन, भाषा, भेष, बिहा बारी सघन अन्तर सम्बन्ध छ। हाम्रो व्यापार यति ठुलो चाहिँ व्यापार हुन्छ कि अरू सबै व्यापार अरू देशसँग जोड्दाखेरि पनि भारतसँगको भन्दा चाहिँ कम हुन्छ। त्यसो हुनाले यति धेरै फेरि हाम्रो सारा नदीहरू त्यतैतिर दक्षिणतिर ओह्रालोतिर भारततिरै बग्छन्। त्यसो हुनाले यो चाहिँ ऊर्जा विकास, जलस्रोतको विकासको भन्नुहोस्, भारतसँगै हामीले चिनसँग जतिसुकै हामीले चाहिँ उ गर्ने भन्यो भने पनि उतातिर चाहिँ हाम्रो चाहिँ बिजुली निर्यात गर्छौँ, यहाँ उत्पादन गर्छौँ। अब चिनको एउटै चाहिँ यहाँ ब्रह्मपुत्र माथि चाहिँ जुन बनाउँदैछ, एउटै आयोजना 60,000 मेगावाटको त्यहीँ बनाउँदैछन् उनीहरू। भनेपछि अब हाम्रो चाहिँ अलि कति यो बिजुली उत्पादन गरेर उनीहरूलाई त्यो पनि मेन लाइन चाइनामा चाहिँ पुर्याउनको लागि एकदम कठिन छ, लामो ट्रान्समिसन लाइन चाहिन्छ। भनेपछि चीनसँग जतिसुकै हामी यो चाहिँ बिजुली निर्यात गर्छौँ उत्पादन गरेर भने पनि सुन न, त्यस हुनाले
तर चीनको संयन्त्र त कहाँ पुग्छ त मलाई थाहा छ, झापामा अहिले केपी शर्मा ओली जसरी चीन गएर फर्किसकेपछि ठुलो व्यापारिक पार्क बन्दैछ, चीनले बनाउँदैछ भारतको सिमानामा। किन बताउनुहोस् त तपाईँ।
सुन्न न, हामी चाहिँ लगानी आओस् भनेर चीनका लगानीकर्ताहरूले लगानी गरून्। व्यापार गर्न त अब हामी आफै के छ भनेदेखि के व्यापार गर्ने, यहाँ त लगानी गर्नु पर्यो। लगानी उनीहरूले त्यहाँ चाहिँ के अरे इन्डस्ट्रियल पार्कमा लगानी गर्छन् भने त welcome, त्यो लगानी गर्नुहोस्, उत्पादन गर्नुहोस्। चीनसँग पनि हाम्रो धेरै ठुलो चाहिँ व्यापार घाटा छ, उहाँहरूले नै किनिदिनुहोस्।
तर चीनले कहाँ बनायो भन्दाखेरि भारतको सिमानामा बनायो नि त, नेपालको भूभागमा बनायो तर भारतको सिमानामा बनाइदियो।
होइन, अब त्यो दमक कहाँ सिमाना छ र? दमक त सिमाना छैन नि। त्यस हुनाले चाहिँ नेपालको भूभागमा बनाउने हो र त्यो लगानी गरेको उत्पादन चाहिँ बाट जुन उत्पादन हुन्छ वस्तु, त्यो चाहिँ कहाँ निर्यात गर्नु पर्यो भने चीनमा निर्यात गर्नु पर्यो। भारतको यहाँ जुन लगानी हुन्छ भारतले त्यसलाई चाहिँ एक्सेस दिनु पर्यो, होइन? यहाँको हाम्रो आवश्यकता अझ चाहिँ बाहिरबाट किन्नुपर्ने छ भने ठिक छ, त्यो पनि हामी पनि उपभोग गरौँला। तर व्यापार घाटा कम गर्नुको लागि, जस्तो हामी भारतसँगको चाहिँ व्यापार घाटा कम गर्नको लागि बिजुली उत्पादनमा लगानी गर्नुहोस्, त्यो लगानी गरेको बिजुली चाहिँ तपाईँहरूले नै किन्नुहोस् भनेपछि हाम्रो व्यापार घाटा कम पनि भयो, हाम्रो आम्दानी पनि भयो। त्यस्तै गरेर चीनसँग अब विद्युत चाहिँ निर्यात हुने चाहिँ धेरै कम सम्भावना छ। त्यसो हुनाले यहाँ चाहिँ फ्याक्ट्रीमा तपाईँहरू लगानी गर्नुहुन्छ भने त्यो फ्याक्ट्रीमा जे उत्पादन हुन्छ त्यो चाहिँ हामी नेपालले त्यसबाट केही कर पनि, त्यो रोजगारी पनि पाउने भयो, कर पनि राजस्व पनि आउने भयो। सँगसँगै चीनमा निर्यात भयो भने के हुन्छ भने त्यसबाट हाम्रो व्यापार घाटा पनि कम हुन्छ। त्यो मोडालिटीमा हामीले काम गर्नुपर्छ।
अब नेपालको प्रधानमन्त्रीलाई भारतको निम्ति आउँछ, काङ्ग्रेसले पहल गर्छ ठ्याक्कै।
अवश्य होइन, यो कङ्ग्रेसले पहल गर्ने कसले पहल गर्ने भन्ने कुरो होइन। त सरकारले भारतको भ्रमणमा जाने आवश्यकता अब अझ कम्युनिकेसन एकपटक त युएनमा मोदीजीसँग कुरा नभएको होइन, हाम्रो प्रधानमन्त्रीजीको चाहिँ वार्ता भयो, द्विपक्षीय हितका विषयमा राम्रो गम्भीर नै छलफल भयो होला। अझ थप कुराहरू चाहिँ द्विपक्षीय सम्बन्धलाई अझ घनीभूत गर्न, अझ कतिपय द्विपक्षीय सम्बन्धमा देखिएका कति प्रश्नहरू होलान्, भारतको पनि प्रश्न होला, नेपालले हाम्रा कतिपय संवेदनशीलतालाई सुनेन कि भन्ने उहाँहरूलाई पनि लागेको हुनसक्छ, हामीलाई पनि कतिपय कुराहरू यो भारत यत्रो ठुलो देश, हाम्रो त के ठुलो ऊ छ र, तर उहाँहरूको लागि ठुलो कुरो होइन, हाम्रो लागि चाहिँ ठुलो भइराखेको छ। त्यसो हुनाले चाहिँ हाम्रा पनि कतिपय कुराहरू चाहिँ भन्नुपर्ने होला। त्यस अर्थमा यो भ्रमण हुँदाखेरि राम्रो हुन्छ। मलाई लाग्छ भविष्यमा अवश्य पनि भ्रमण हुन्छ नि, मोदीजी पनि यहाँ आउनुहुन्छ।
त्यसो भए ठ्याक्कै अब काङ्ग्रेसको कुरा गरौँ। तपाईँहरूको महाधिवेशन अब सर्ने भयो एक वर्ष, त्यो सही हो नि सूचना? समयमा नहुने भयो।
अब यस्तो छ, हाम्रो विधान सुन,
काङ्ग्रेस पार्टीभित्र बहस सुरु भइसक्यो, समयमा महाधिवेशन हुने।
विधानकै व्यवस्था के छ भने सामान्य हाम्रो अवधि 4 वर्ष हो, त्यो चाहिँ अर्को वर्ष एक वर्ष करिब एक वर्ष बाँकी छ, 11 महिना होइन, र त्यसमा चाहिँ एक वर्ष सभापतिको प्रस्तावमा एक वर्ष फेरि थप्न सकिन्छ, त्यसमाथि फेरि 6 महिना पनि थप्न सकिन्छ, त्यस्तो व्यवस्था छ। आउने निर्वाचन पनि फेरि नजिकै नजिक पर्न लागेको छ।
त्यसो भए चुनाव अघि काङ्ग्रेसको महाधिवेशन हुँदैन, 15औं महाधिवेशन। तपाईँले एकदम स्पष्ट कुरा बोल्नुभयो प्रवक्ताज्यू, आज खुलासा गर्नुभयो, चुनावपछि मात्रै काङ्ग्रेसको 15औं महाधिवेशन हुन्छ,
त्यसो हुनाले मलाई के लाग्छ भने एक वर्ष त थपिन्छ नै। अब त्यसपछि चाहिँ पार्टीले विवेचना गर्छ।
6 महिना पनि थपिन्छ।
अब यो अधिवेशनकै छेउमा आम निर्वाचनमा जानी नजानी त्यसको चाहिँ प्रभावहरू के पर्न सक्छ, त्यसलाई मध्यनजर राखेर फेरि निर्णय गर्ला। अहिलेदेखि चाहिँ निर्णय गरिरहनु पर्ने। एक वर्ष चाहिँ मलाई लाग्छ स्वाभाविक रूपमा हाम्रो चाहिँ एकदमै व्यवस्थित किसिमबाट तलैदेखि प्रक्रिया पुरा गरेर खालि हचुवा भएर माथि माथि नै घोषणा गरिदिने परम्परा छैन। यो एकदमै तल्लो तहसम्म चाहिँ निर्वाचन पद्धति, सक्रिय सदस्यता बाँड्ने, त्यसको चाहिँ छिनोफानो गर्ने अनेकौँ पद्धति भएको हुनाले मलाई लाग्छ एक वर्ष थप्ने चाहिँ सामान्य परम्परै भइसक्यो। त्यो हरेक सभापतिले एक वर्ष थप्छन् थप्छन्, त्यसलाई कसैले पनि अस्वाभाविक रूपमा लिँदैन। बाँकी थप्ने कुरा अब निर्वाचनलाई मध्यनजर राखेर सबैले त्यहाँ महसुस गर्दा त्यो थपिनु पनि सक्छ।
काङ्ग्रेसमा तपाईँ 15औं महाधिवेशनमा सभापतिको दावेदार हो, आज खुलासा गर्नुहोस्।
हेर्नुहोस्, यो मैले भने नि, अझ सामान्यतया एक वर्ष बाँकी छ, एक वर्ष चाहिँ थप्ने परम्परै छ। 2 वर्ष अगाडिदेखि यो चाहिँ कतिपय साथीभाइहरूले उठ्छु भनेर हिँड्नु भएको छ नि, त्यो त्यही त त्यो चाहिँ मलाई चाहिँ चित्त बुझिरहेको छैन।
चर्चा सुरु भइसक्यो, घोषणा गरिसक्नुभयो शेखर कोइरालाले,
कुनै पनि नेताले अहिले चाहिँ हामी कसरी पार्टीलाई बलियो बनाउने हो, कसरी चाहिँ यो आउँदो निर्वाचनमा हामी अझ बलियो पार्टीको रूपमा बढी म्यान्डेट लिएर जनताबाट आउने हो, त्यतातिर चिन्तन गर्नुपर्ने अहिलेको समय हो। तर हामी चाहिँ अब पार्टीप्रति चिन्तन गर्नुभन्दा पनि म के हुनुपर्छ भन्ने चाहिँ चिन्तन चाहिँ ज्यादा जुन नेपाली काङ्ग्रेसभित्र छ, त्यो चाहिँ नेपाली काङ्ग्रेसको समस्या छ। हेर्नुहोस्, हाम्रो नीति पनि ठिक छ, सिद्धान्त पनि ठिक छ, अरू दलहरू समेत बाध्य भएर त्यो बाटोमा आइरहेछन्। हाम्रो सङ्गठन गर्ने, सङ्गठनलाई प्रमुखता दिने, आफूलाई होइन भन्ने कुरामा चाहिँ हाम्रो कमजोरी छ। हामी चाहिँ
त्यसमा नेतृत्व चुक्यो, पार्टी सभापति चुक्नुभयो शेरबहादुर देउवा।
व्यक्तिवादी ज्यादा हुन थालेका छौँ। पार्टी सभापति उदार हुनुहुन्छ, ठिक छ, सबैले चाहिँ आफ्नो कुराहरू भनुन् राखुन्, ठिकै छ। अहिलेदेखि चाहिँ भन्दै हिँड्छन् भने हिँडुन्, किन चाहिँ त्यसलाई बाधा व्यवधान गर्ने, किन अहिले बोल्यौ भन्ने उहाँको उदारता हो। तर सामान्यतया मलाई के लाग्छ भने अहिलेदेखि म हुन्छु म हुन्छु भनेर चाहिँ हिँड्नुभन्दा
होइन, तपाईँ पनि उम्मेदवार त हो नि होइन? काङ्ग्रेसमा धेरै उम्मेदवार छन्, गगन थापा, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, तपाईँ, शेखर कोइराला, शशाङ्क कोइराला को
होइन, उम्मेदवार त हेर्नुहोस्, उम्मेदवार त भन्नुहुन्छ भने अहिले जति पनि साथीहरू चाहिँ म पनि हुन सक्छु भनेर चाहिँ भनिरहनु भएको छ। त्यो सबै नाउँ हेर्दा म पनि हुन नसक्ने भन्ने त मेरो चाहिँ योगदान, लगानी, मेरो चाहिँ पृष्ठभूमि, मेरो शैक्षिक, मेरो चाहिँ सरकारमा जाँदा गरेको मैले काम, यो बाह्य भित्री सम्बन्ध, नेभीसँगदेखि चाहिँ सङ्घर्ष गर्दै आएको सबै कारणले म चाहिँ हुनै नसक्ने, म चाहिँ ओहो मैले पनि भन्ने हो र भन्नुपर्ने कुनै कारण छ र त्यसकारण म पनि हुन सक्छु, जो कोही हुनसक्छ।
उम्मेदवार हुन सक्नुहुन्छ तपाईँ?
समय आएपछि औपचारिक रूपमा चाहिँ भनौँला।
होइन, तपाईँ शेरबहादुर देउवाको उत्तराधिकारी होइन। अब काङ्ग्रेसमा गगन थापा तपाईँहरूको क्याम्पमा पुग्नुभयो, ठ्याक्कै भन्नुहोस् है।
म चाहिँ सो घोषणा, म चाहिँ फलानुको उत्तराधिकारी हो भनेर सो घोषणा गर्दै हिँड्ने। अब कतिपयले चाहिँ अब उहाँसँग नजोडिँदा नजोडिँदै पनि उहाँको पनि मलाई समर्थन होला हुन्छ भन्दै पनि हिँड्या।
आइसक्यो कङ्ग्रेसकै महामन्त्री गगन थापाले भन्नुभयो म शेरबहादुर देउवाको क्याम्पको साझा उम्मेदवार हुँ।
त्यो चाहिँ अब कसरी चाहिँ उहाँले भने जस्तो पनि लाग्दैन, त्यस्तो अवस्था म देख्दिनँ।
त्यो सम्भावना छैन।
छैन,
शेरबहादुर देउवाको क्याम्पबाट गगन थापा उम्मेदवार बन्न सक्नुहुन्न।
होइन, अहिले त्यसको कुनै म सम्भावना देख्दिनँ।
ठ्याक्कै
शेरबहादुरजीसँग जुन लामो समयदेखि जोडिएको, सुख दुःखमा जोडिएको साथीहरू हुनुहुन्छ, उहाँहरूमध्येबाटै उम्मेदवार हुन्छ। अहिलेदेखि को हुन्छ के हुन्छ भनेर चाहिँ भनिरहनु पर्ने आवश्यकता छैन। त्यसमा सम्भावना म लगायत जसको पनि छ।
गोपालमान श्रेष्ठले उम्मेदवारी दिने उहाँले घोषणा गर्नुभएको छ, मलाई भन्नुभएको छ फोन गरेर।
होइन, इच्छा राख्नु चाहिँ सबै साथीहरू, उहाँ पनि पुरानो नेता हुनुहुन्छ, योग्य हुनुहुन्छ, उहाँले मात्रै म चाहिँ योग्य छैन भन्नुपर्ने के कारण छ?
त्यसमा यो सरकार पुरा अवधि जान्छ, मिसन 84सम्म जान्छ।
होइन, मलाई लाग्छ यो जुन
खटपट भए पनि यो सरकार ढल्दैन,
खटपट भयो भने ढल्दैन भने के भने
विमति भए पनि ढल्दैन।
विमति राखेर त सरकार चल्दै चल्दैन नि। एउटा काहीँ विमतिका कुराहरू छन् भने फेरि त्यसलाई चाहिँ सल्टाइहाल्नुपर्छ। त्यो विमति बढ्दै गयो भने त कसरी चाहिँ सरकार चाहिँ ले चाहिँ आफ्नो चाहिँ कोर्स पुरा गर्छ र?
अहिले विमति छैन, ठ्याक्कै भन्नुहोस्।
त्यसकारण मूलभूत रूपमा प्रधानमन्त्रीले यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ कि अहिलेको यो सरकार भनेको सम्पूर्ण रूपमा देश र जनताप्रति मात्रै केन्द्रित, पार्टीको पङ्क्तिलाई खुसी पार्नको लागि यो पार्टी, यो सरकार चाहिँ केन्द्रित भयो भने त्यसले समस्या ल्याउँछ। त्यसकारण त्यो प्रवृत्तिबाट बच्नुपर्छ र त्यसको नेतृत्व चाहिँ प्रधानमन्त्री भएको हुनाले उहाँले नै गर्नुपर्छ कि पार्टीको यही बेला मैले अलिक बढी चाहिँ मेरो चाहिँ मान्छे चाहिँ स्थापित गरौँ, नियुक्तिहरूमा चाहिँ यहाँ अपरायण गरौँ भन्ने कुराहरू चाहिँ हाबी भयो भने त्यसले समस्या ल्याउँछ। त्यसकारण चाहिँ सम्पूर्ण रूपमा उहाँले के गर्नुपर्छ भने अहिले म पार्टी भन्दिनँ, आफ्नो पार्टी भन्दिनँ, कङ्ग्रेसले पनि नभन्नु, काङ्ग्रेस त धेरै त्यो पार्टी पार्टी भनेर चाहिँ हिँड्दा पनि हिँड्दैन, हिँडा पनि छैन। त्यसकारण चाहिँ योग्य मान्छेहरू चाहिँ ल्याउँ, पार्टी नभनौँ भन्ने कुरालाई चाहिँ प्रधानमन्त्रीले मूल मन्त्र बनाएर चाहिँ हिँड्नुभयो भने यो चाहिँ एकदम चाहिँ दीर्घायु हुन्छ र यसले चाहिँ पुरा कोर्स चाहिँ पुरा गर्छ। अब त्यो होइन यो पार्टीलाई यही मौकामा मैले सके मैले गर्ने, अर्कोले सके अर्को गर्नेतिर लाग्यो भने बेठिक हुन्छ।
तर तपाईँहरू पूर्वाग्रही हुनु पऱ्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई फसाउन खोजिरहनु भएको छ अरे, षड्यन्त्र गरिरहनु भएको छ अरे, सहकारी ठगी प्रकरण बाहिर आइसक्यो प्रमाण हो,
एकदमै गलत कुरा हो। मैले पहिला पनि भनेको थिएँ, माओवादी पार्टी कत्रो द्वन्द्व भयो, 10-12 वर्षको लडाइँ, कति हाम्रा मान्छेहरू मारिए, विस्थापित गरे। मेरो त घरै दुइटै घरमै, काठमाडौँमा पनि पहाडमा पनि पुरै जलाइदिए। त त्यसका बावजुद हामी चाहिँ शान्ति प्रक्रियामा आयौँ, सहकार्य गऱ्यौँ, सत्तामा सहकार्य गऱ्यौँ, ती सबै कुरा भुल्यौँ भनेदेखि अब रासोपाको पार्टीसँग हामीले अब रविसँग कुनै चाहिँ हामीले पूर्वाग्रह दुराग्रह राख्नु पनि के कारण छ?
फुटाउँदै हुनुहुन्छ अरे तपाईँले।
कुरो के हो भने सहकारीमा समस्या देखियो, उहाँको
सहकारीमा समस्या देख्यो, तर काङ्ग्रेसका नेताहरूलाई तपाईँहरू केही नगर्ने संलग्नता छ
संलग्नता देखियो। संलग्नता नभएको भए अदालतले चाहिँ धरौटी माग गर्छ, धरौटीमा छोड्छ, धरौटी बिना यो त निर्दोष हुनुहुन्छ भनेर छोडिदिइहाल्थे नि। धरौटी लिने भनेकै के हो? धरौटी लिने भनेको समस्या छ, त्यसकारण धरौटी राख्न अनिखेर मात्रै तपाईँलाई बाहिर चाहिँ अनि अदालतमा हाजिर हुन आउनु होला बोला बेला तारिकमा भनेर अनि धरौटी राखेर जमानत भन्छ नि, जमानतमा छोडेको भनेपछि त उहाँले कमी कमजोरी चाहिँ देखा त देखियो नि। त्यसकारण हाम्रो त तपाईँलाई थाहा छ, हाम्रो पार्टीका त कतिपय नेताहरू निर्दोष, उहाँहरू निर्दोष नै भनिरहेको छ। हामीलाई चाहिँ प्रायोजित रूपमा चाहिँ गरियो भन्दा भन्दै पनि पार्टीले अब तपाईँले नै आफ्नो चाहिँ प्रतिरक्षा
होइन। काङ्ग्रेसको उपसभापति धनराज गुरुङ, तर तपाईँहरूले उहाँलाई किन छानबिन गर्नु भएन, किन कारवाही गर्नु भएन, मलाई बताउनुहोस् त प्रवक्ताज्यू।
किन किन उहाँलाई चाहिँ बयान लियो, सबै आधार चाहिँ नदेखेपछि प्रक्रिया अगाडि नबढायो नि। उहाँको श्रीमतीको देखियो, उहाँको देखिएन। श्रीमतीको कारणले अब उहाँको त अहिले श्रीमती नै हुनुहुन्न रहन्छ, पहिल्यै छोडिसक्यो।
धनराज गुरुङको गल्ती छैन, उहाँ दोषी होइन, सहकारी ठगी प्रकरण
दोषी भए त छानबिन गरेर चाहिँ अगाडि बढाउनु हामीले भनेकै छ त।
काङ्ग्रेस बाधा बन्दैन।
हामी त अरू पार्टी जस्तो आफ्नो पार्टीको सदस्य हुने बित्तिकै त्यो छोपछाप गर्ने गरेकै होइन, यसरी चाहिँ पूर्वाग्रह गरे यो गरे त्यो गरे काङ्ग्रेसले कहिले भनेको छ? भनेको छैन नि। त्यो चाहिँ कानुनको आफ्नो कोर्स छ, त्यो कठघरामा उभिनुपर्छ र तीबाट आफूलाई निर्दोष साबित गर्नुपर्छ भन्ने हाम्रो ऊ भयो। खालि निष्पक्ष हुनुपर्छ भन्ने चाहिँ हाम्रो कतिपय चाहिँ हाम्रो साथीभाइलाई चाहिँ दुराग्रहपूर्णबाट चाहिँ गरियो, त्यसलाई चाहिँ अड्काइराखेको छ भन्ने गुनासो चाहिँ छ। तर हामीले कहिले पनि प्रतिरक्षा गर्ने, पार्टी नै सडकमा उत्रेर ल किन गरिस् भनेर चाहिँ घेराबन्दी गर्ने त्यो कहिले पनि गरेन नि काङ्ग्रेसले।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
धन्यवाद, नमस्कार।